र इभान आत्माहरूको कब्जामा फसिसकेका छन्। उनीहरूलाई लिनको लागि 300 जना आत्माहरू आइसकेका छन्। यो देखेर इभानलाई अचानक चक्कर आउँछ। बिनीले उसलाई सम्हाल्न खोज्छे। सुनौ यसपछि कथाले कस्तो मोड लिन्छ त।
इभान, ठिक छौ नि? तिमी ठिक छौ नि? के भएको, चक्कर आएको तिमीलाई?
कस्तो अँध्यारो देखेको हो मैले चारैतिर। यति धेरै आत्माहरू एकैचोटि देख्दा त पृथ्वी नै पुरै घुमिरहे जस्तो भइरहेछ। अब ठिक छु म, नडराउ। अब हामीले मिलेर यिनीहरूको सामना गर्नुपर्छ।
सुनैना, यिनीहरू दुवैजनाको आँखामा कालो पट्टी बाँधिदेऊ अनि लिएर हिँड हाम्रो इलाकामा।
अया कस्यो के, नाक थुनियो, सास फेर्नै गाह्रो भयो भने। कस्तो खालको पट्टी रहेछ यो, महाभारतको गान्धारी नै बनाइदिए यिनीहरूले त। चिटिङ गर्न पनि नपाइने।
अझै आइपुगेन तिमीहरूको इलाका? होइन, मङ्गल ग्रहमै लान लाग्यो क्या हो यिनीहरूले हामीलाई।
सुनिना, पट्टी खोलिदेऊ र उनीहरूलाई आराम गराऊ एकैछिन।
क्यामिलो सरकार, यिनीहरू भोकाए जस्तो छ। खानेकुराको पनि व्यवस्था गरौँ कि?
हुन्छ, अलि टन्न पेट भरिने गरी खाना देऊ।
आबुए, कस्तो खालको कुर्सी हो यो, हड्डी नै हड्डीले बनेको।
आत्माहरूको इलाकामा तिमीलाई भनेर कहाँबाट रोयल सोफा लिएर आउँछ त नि? बस अब यही हड्डीको सोफामा, यही भए पनि पाए भन्नु छैन।
ल, यो सुप खाएर बस्दै गर तिमीहरू, हामी डिनरको तयारी गर्छौँ।
सुप? छ्या, कस्तो गनाएको, के को सुप हो यो? छ्या। के हो यस्तो?
ओहो, लास्टै गना छ यार, के को सुप हो यो? म त सिधै डिनर खान्छु बरु, सकिन्न यस्तो खाना त।
ओइ, जबसम्म यो खाँदैनौ तबसम्म डिनर खान पाउँदैनौ, भोकै मर्छौ फेरि। नाक थुनेर भए पनि खाइहाल यो।
म त सक्दिनँ यस्तो खान, बमिटै हुन लागिसक्यो गन्धले।
बिनी, ओए बिनी, लामो लामो सास फेर त। ओए जम्बो, पानी ल्याउ न यार, उसलाई कस्तो गाह्रो भइसक्यो।
मैले तिमीलाई यिनीहरूसँग नजाम भनेको होइन, फस्यौ नि अब हामी।
नआत्त्यौ न, बिस्तारै केही उपाय सोचौँला के। ल यो पानी खाऊ त, धन्न पानी चाहिँ रहेछ यिनीहरूसँग, यति भएपछि त बाँचिन्छ केही दिन त।
खोइ पानी ल्याऊ, कस्तो गनाएको पानी पनि।
खाऊ न, अब कहाँबाट मिनरल वाटर लिएर आऊँ त नि मैले।
तिमीले पनि पानी खाऊ। कति घन्टा भइसक्यो यसरी भोकै प्यासै हिँडेको, न टाइम थाहा छ न ठाउँ थाहा छ।
ओहो, साँच्चै गनाएको रहेछ यार यो पानी त।
क्यामिलो सरकार, डिनर तयार छ।
कस्तो भोक लागेको है, डिनरमा के छ होला?
होला नि थकाली सेट, चट्ट लोकल कुखुराको मासु, टमाटरको चटनी, आलु फ्राई, घिउले झ्याइँ झानेको मुस्ताङको दाल।
ओहो, भोक लागेको बेलामा नसम्झाउनु थकाली खाना।
ल यो खाऊ, तिमीहरूको लागि स्पेसल डिनर।
छ्या, के हो यो? तिमीहरूले यस्तो खान्छौ? यही हो तिमीहरूको डिनर? ओहो, उता लैजाऊ यार, लास्टै गनायो। बिनी, तिमी यता नहेर है, हेरेर फेरि बमिट गर्छौ तिमीले।
के छ र त्यस्तो? के हो क्यामिलो डिनरमा?
गड्युला बोइल, चिप्ले किरा साँधेको, झुसिल किराको छोइला, फट्याङ्ग्रा फ्राई, भ्याकुताको अचार। यति धेरै परिकार पाउँदा पनि खाँदैन भने भोकै सुत तिमीहरू।
एक उता लैजाऊ छिटो यो, छिटो यो खानेकुरा उता लैहाल।
सुरुमा यस्तै हुन्छ सबैलाई, पछि बानी पर्दै जान्छ नि।
ओए सुनेन आत्मा, तिमीले पनि यस्तै खान्छौ?
हो, हामी यही खाना खान्छौँ। यस्तै खानुपर्छ हामी सबै आत्माहरूले। अहिले त हामीलाई यही मिठो लाग्छ, यही बानी परिसक्यो। खाऊ मनुष्य, तिमीले पनि खाऊ।
आत्मा पनि कस्तो राम्री के तिमी त।
यस्तो गडेउला भ्यागुता खाएर पनि कोही यति राम्रो कसरी हुन सक्छ हो?
आभार प्रकट गर्छु मनुष्य।
इभान, आत्मा हो त्यो आत्मा, केटीहरूलाई लाइन हाने जस्तो नसोच।
तर साँच्चै राम्री छ यार यो सुनेना त। यसलाई पट्याउन सक्यो भने केही त होला जस्तो छ।
जाऊ मर त्यही आत्माको पछि पछि।
तिमीलाई फेरि के को डाहा आयो त नि?
डाहा लागेको होइन, दया लागेको तिम्रो।
आदरणीय आत्मा महानुभावहरू, आज हाम्रो इलाकामा दुईजना पाहुनाहरूको आगमन भएको छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। अब यो रात्रिकालीन समयमा हामीले पाहुनाहरूको सत्कार स्वरूप हाम्रो नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। सबै भड्किएका आत्माहरूलाई सानो नृत्य प्रस्तुत गर्न अनुरोध गर्दछु।
उफ, यिनीहरूको नृत्य अझै सकिएन, कस्तो जबरजस्ती हेर्नुपर्ने छ्या।
मलाई आशा छ हाम्रो पाहुनाहरूले यो नृत्यलाई अत्यन्तै मन पराइदिनु भएको होला। अब पाहुनाहरूलाई आराम गर्नको लागि हड्डीको पलङ प्रदान गरियोस्।
हड्डीको पलङ? तिमीहरू पनि यहीँ सुत्छौ?
हामी भड्किएका आत्माहरू हौँ, हामी सुत्दैनौँ, हामी दिन रात भड्किरहन्छौँ। दिनमा गडेउला किरा फट्याङ्ग्रा खोज्न हिँड्छौँ, कसैले हड्डीहरू खोजेर ल्याएर कुर्सी पलङ बनाउँछौँ। रात परेपछि मनुष्यहरूलाई तर्साउनका लागि टाढा टाढा पुग्छौँ। कसैले जङ्गलको बीचमा उभिएर गाडीहरू रोक्छौँ, कोही मसान घाटमा गएर गाँजा खान आउनेहरूलाई तर्साउँछौँ।
ल आत्माहरू, हाम्रो भड्किने समय सुरु भइसकेको छ। अब आफ्नो आफ्नो ड्युटीमा लागौँ।
कस्तो भोक लागिरहेछ भाइ, तिमीलाई लाग्छ छैन?
भोक त लाग्छ नि मलाई पनि, तर के खानु? यिनीहरूको इलाकामा हामीले खाने जस्तो केही छैन। अब सुत हड्डीको पलङमा मिठो मिठो खानेकुराहरू सम्झिँदै।
इभान, मलाई त कस्तो करेन्ट चाउचाउ खान मन लागिरहेछ।
मलाई त मन के के लागेछ लागेछ। मलाई यति बेला लास्टै थकाइ लागिरहेछ। म सुतेँ है, गुड नाइट।
यस्तो हड्डीमाथि पनि कसरी सुत्न सकेको होला यो मान्छे? घुरेको छ अझ हेर न। अछु, कस्तो जाडो भयो। म त 2 दिनभन्दा धेरै बाँच्दिनँ होला यो ठाउँमा। अछु,
बिनी, आइ कहाँ गयो यो केटी फेरि? बिनी, बिनी, ओए कहाँ हिँडेको तिमी यो रातिमा एक्लै फेरि?
मलाई मेरो साथीहरूको धेरै याद आइरहेछ, मलाई घरको पनि याद आइरहेछ। म यसरी बाँच्न चाहन्न इभान। अब यी भड्किएका 300 जना आत्माहरूमा अझै एउटा आत्मा थपिँदैछ। अब 301 जना आत्मा हुनेछन् यहाँ। म सुसाइड गर्न जाँदैछु। ऊ त्यो डाँडा देखेछौ?
अब म हाम फाल्छु त्यहाँबाट।
ह्या नौटङ्की नगर यार तिमी। मलाई पनि साथीहरू गुमाउँदाखेरि टेन्सन भइरहेछ नि, मलाई पनि घरको याद आइरहेछ। तर एकै दिनमा आत्तिएर त हुँदैन नि, रोक न, म पनि केही सोच्दैछु, केही उपाय लगाउँला नि। हिँड यहाँबाट जाउँ अहिले, हिँड आऊ हिँड।
छोड मेरो हात, मलाई मर्न देऊ। म सक्दिनँ यसरी आत्माहरूसँग बस्न।
आत्माहरू मात्रै छैनन् बिनी, म छु तिम्रो साथी।
हुन्छौ नि तिमी, जति बेला पनि गाली मात्र गर्छौ, रिसाउँछौ मात्रै।
ल ल के सरी, अब रिसाउँदिनँ के, हिँड त। तैँले बरु मुक्ति पाइस् यार सबिन, नत्र तेरो जिन्दगी त यो केटीको नौटङ्की हेर्दैन अनि सरी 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 भन्दै जाने रहेछ। यो केटीहरूको मुड मात्र खराब हुनुपर्ने रहेछ, रातिमा घाम किन लागेन भनेर पनि झगडा गर्दै हिँड्छन्। केही न्यु चाहिँदैन यिनीहरूलाई। हिँड यार छिटो छिटो, धेरै नाटक नगर।
मलाई फेरि तँ भन्यो। मलाई आजसम्म तँ भनेको छैन कसैले। मेरो बाउआमाले त मलाई अहिलेसम्म तँ भनेको छैनन् आजसम्म। यसले मलाई तँ भन्यो।
हो, कसैले त नभनेर त कुरा बिग्रेको नि। बेलैमा दुई चार थप्पड लगाएर हुर्काएको भए सानोतिनो समस्यासँग जुझ्न सक्थ्यो होला नि।
यो सानोतिनो समस्या लाग्छ तिमीलाई? सानोतिनो समस्या हो यो? हामी कहाँ फसेछौँ हेर त। हाम्रो साथीहरू मरिरहेछन्, घरमा हामी जिउँदो मर्दो के छौँ भन्ने खबर छैन। सानोतिनो समस्या लाग्छ तिमीलाई?
नरौ न यार, हिँड बरु तिमीलाई म जोक सुनाउँछु। टेन्सन मलाई पनि भइरहेछ नि, शान्त भएर केही उपाय सोचौँ कि। हिँड जाउँ अब।
अबदेखि मसँग नझर्क्यौ है त।
ओके महारानी कलावती, हजुरको जो आज्ञा।
घरमा कति तनाव भयो होला है सबैलाई। अहिलेसम्म त न्युजहरू पनि बनिसक्यो होला हाम्रो प्लेन हरायो भनेर।
हो नि, युट्युबरहरूलाई चाहिँ भ्याइ न भ्याइ होला है। के टाइटल राख्यो होला तिमीलाई थाहा छ? हेर्नुहोस् यसरी खसेको रहेछ तुफान एयरको जहाज। आखिर के भएको थियो त तुफान एयरको पाइलटलाई? के पाइलटकै लापरवाही थियो त? अनि हाम्रो ऋषि दाजु त वा वा गर्दै रोयो होला नै, तिमी जस्तै रुन्चे छन्। हेर्नुहोस् दर्शक महानुभावहरू, देश रोएको छ यति बेला। मलाई पनि यो पीडा सहनै गाह्रो भएको छ। तुफान एयर हराएको खबर पाएपछि मनमा तुफान आएको छ। बिहानदेखि पानी पनि खान मन लागेको छैन, त्यही भएर बिहानदेखि दुई बोतल कोल्ड ड्रिङ्क्स मात्रै पिएको।
भेरी ब्याड जोक, मलाई केही हाँसो लाग्छ छैन।
ओइ बिनी, हेर त, त्यो सुनैना आत्मा होइन र? त्यो त यहीँ छ त।
अँ भाइ, यो त यिनीहरूको भड्किने टाइम भन्दै थियो त, आइसकेछ क्या हो भड्केर।
सुनैना, तिमी यहाँ? ड्युटी सकियो र?
सकिएको त थिएन, तर मलाई तिमीहरूसँग केही महत्त्वपूर्ण कुरा गर्नु छ, त्यही भएर छिट्टै फर्किए आज।
कस्तो महत्त्वपूर्ण कुरा हो र? बरु तर्साउन गएको बेलामा केही खानेकुरा लिएर आइदिएको भए हुन्थ्यो नि। कस्तो भोक लागिरहेछ।
खानेकुरा ल्याइदिउँला। भोलि मैले एउटा होटलमा तर्साउने व्यवस्था मिलाएकी छु। त्यो होटलमा एकजना मान्छेको हत्या गरिएको थियो। जुन कोठामा उसलाई मारिएको थियो त्यही कोठामा बस्न आउने मान्छेहरूलाई तर्साउन जाँदैछु।
ओ Sunaina, so sweet of you. तिमी साँच्चीकै राम्री आत्मा हौ।
अनि तिमीले के कुरा भन्न खोज्दै थियौ, भन त छिटो।
तर याद राख, यो कुरा क्यामेलोले थाहा पाउनु हुँदैन। क्यामेलो नआउँदै मैले सुनाइसक्नु पर्नेछ यो कुरा तिमीहरूलाई। पहिले त्यो कुरा सुन्छौ कि तिमीहरू हराएको समाचारको भिडियो हेर्छौ? भन।
भिडियो पनि छ तिमीसित? कसरी ल्यायो?
ह्या, कसरी ल्यायो, कहाँबाट ल्यायो पछि सुनाम्ला तिम्रो कहानी। सुरुमा भिडियो नै देखाउन प्लिज। के भनेछन् समाचारमा सुन्न हतार भइसक्यो।
ल ल, पहिला समाचार नै हेरौँ।
पोखराबाट जोमसोमका लागि उडेको तुफान एयरको जहाज आज 3 दिन भइसक्दा पनि भेटिएको छैन। पोखरा एयरपोर्टबाट बिहान 10 बजे उडेको जहाज उडेको केही बेरमै सम्पर्कविहीन भएको थियो। जहाजमा 9 जना नेपाली, 3 जना जर्मनी पर्यटक, 4 जना भारतीय पर्यटकसँगै 3 जना कर्मचारी रहेको पुष्टि भएको छ।
बेपत्ता जहाजसँगै सम्पर्कविहीन नागरिकहरूका आफन्तले छिटोभन्दा छिटो जहाजको खोजी कार्य गरिदिनका लागि दबाव दिएका छन्।
कि सास चाहियो कि लास चाहियो, 3 दिन हुँदा पनि के हेरेर बसेको छ यो सरकारले?
जहाजको खोजी कार्य तीव्र भइरहेको छ। जहाज उड्नु अघि जहाजको सम्पूर्ण प्राविधिक जाँच गरिएको र जहाजमा कतै समस्या नभएको जनाउँदै तुफान एयरका कर्मचारी तथा एरोस्पेस इन्जिनियर प्रवेश भण्डारी।
यो निकै रहस्यपूर्ण किसिमको घटना छ। त्यस दिन मौसमको खराबीको कारणले भनेर चाहिँ कुनै पनि नियमित उडानहरू रद्द वा अवरुद्ध चाहिँ भएका थिएनन्। र हाम्रो विमानको बारेमा भन्नुपर्दा केवल एक वर्ष पहिला निर्माण भएर आएको हुनाले उमेरको हिसाबले पनि नयाँ र निकै स्तरीय जहाज हो त्यो। र हाम्रो पाइलट जो हुनुहुन्थ्यो त्यसै जहाजको टाइप लाइसेन्स लिएर विगत 15 वर्षदेखि हामीसँगै उडान गर्दै आउनुभएको पाइलट हो। र जहाँसम्म नियमित चेक जाँच र मेन्टेनेन्सको कार्यहरूको कुरा छ त्यो त हामीले गर्दै नै आएका थियौँ र त्यसै अन्तर्गतको एउटा ए चेक त हामीले 2 दिन अगावै सम्पन्न पनि गरेका थियौँ। र उडान गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने विभिन्न प्रक्रियाहरू र चेक जाँचका कार्यहरू त्यो हामीले सबै पुरा गरेका थियौँ। तसर्थ विमान किन हरायो वा सम्पर्कविहीन भयो भन्ने बारे यकिन कारण चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ अहिलेसम्म। यसरी 3 दिनसम्म विमान हराउनु वा सम्पर्कविहीन रहनु भनेको चाहिँ नेपालको इतिहासमै घटेको पहिलो घटना हो।
तपाईँ सुन्दै हुनुहुन्छ खसौली एफएम 91.8 मेगाहर्जबाट खसौली अपडेट। खसौली अपडेटमा अब एकैछिन ब्रेकको पालो।
क्यामिलो आए जस्तो छ। अब सबै आत्माहरू आउने टाइम भयो।
तर तिमीले त्यो इम्पोर्टेन्ट कुरा बताउनै बाँकी छ हामीलाई।
अब मिल्दैन, क्यामिलो आइसक्यो। उसले थाहा पायो भने तिमीहरू झन अप्ठ्यारोमा पर्नेछौ।
त्यसो भए कहिले बताउँछौ त त्यो कुरा?
अर्को भागमा।